नमस्ते। के हुन्छ जब एउटा समाज यतिसम्म निराश हुन्छ कि राष्ट्रलाई लुट्नु नै आफ्नो नियति हो जस्तो लाग्न थाल्छ? आज हामी एउटा यस्तै लेखलाई केलाउँदैछौँ जसले नेपालको वर्तमान अवस्थालाई निराशाको चरम बिन्दुबाट हेर्छ, तर अचम्मको कुरा के छ भने त्यहीबाट आशाको किरण पनि देखाउँछ। आउनुहोस्, यो गहिरो विश्लेषणमा डुबौं।
यो विश्लेषणको सुरुवात नै यहीँबाट हुन्छ, एकदमै कठोर र तितो लाग्ने वाक्यबाट। लेखकले हाम्रो समाजको सबैभन्दा ठूलो रोगलाई सायद यही एक वाक्यमा निचोरेका छन्। सोच्नुहोस् त, राष्ट्र लुट्नु नै नियति बन्नु। यो विचारले नै हाम्रो आजको यात्राको बाटो तय गर्छ। त्यसो भए लेखकले यो नेपाली नियति भनेर खासमा के भन्न खोजेका हुन् त? अबको खण्डमा हामी यही निराशाजनक वास्तविकताको चिरफार गर्नेछौँ जसले हाम्रो सामाजिक र राजनीतिक धरातललाई ऐना देखाउँछ।
ल, अब हेरौँ है त। लेखकको लागि यी बुँदाहरू केवल राजनीतिक समस्या मात्र होइनन्। उहाँ भन्नुहुन्छ, यो त एउटा सामाजिक रोगको लक्षण हो। गुण्डागर्दीदेखि लिएर बाजेको पालादेखि नातिको पालासम्म, 50 वर्षसम्म एउटै व्यक्तिलाई भोट हाल्नुसम्म, यी सबै हाम्रो सामूहिक नियतिको हिस्सा बनिसकेका छन्।
अनि यो समस्या केही व्यक्तिहरूमा मात्र सीमित छैन है। लेखकको तर्क के छ भने भ्रष्टाचार, बेइमानी र अकर्मण्यता यी सबै हाम्रो प्रणालीमा यति गहिरोसँग जेलिएका छन् कि यो एउटा कहिल्यै नटुङ्गिने चक्र बनेको छ। एउटा यस्तो चक्र जसले देशलाई निरन्तर तल मात्रै धकेलिरहेको छ।
अनि जब मानिसहरूले स्थापित प्रणालीबाटै सबै आशा मार्छन् तब के हुन्छ? लेखकका अनुसार हामीले सडकमा देखेको जुन आक्रोश छ नि, त्यो त्यही निराशाको परिणाम हो। यो कुनै योजनाबद्ध आन्दोलन होइन, यो त आशा मरेपछिको एउटा स्वतःस्फूर्त विद्रोह हो।
तर अब कथाले एउटा बिल्कुलै नसोचेको मोड लिन्छ। अहिलेसम्मको यो सबै निराशा र आक्रोश के यो विनाश मात्रै हो त? लेखक हामीलाई एउटा बिल्कुलै फरक दृष्टिकोणबाट सोच्न लगाउँछन् कि यो सबै अराजकता वास्तवमा प्रकृतिको कुनै ठूलो नियमको हिस्सा त होइन?
हो, यही प्रश्नले सबै कुरा बदलिदिन्छ। के हामीले जसलाई विनाशको रूपमा हेरिरहेका छौँ त्यो वास्तवमा एउटा नयाँ निर्माणको पहिलो एकदमै पीडादायी चरण पो हो कि? यो विचार नै यो विश्लेषणको मुटु हो।
लेखकले यहाँ एउटा गजबको उदाहरण दिनुहुन्छ। जसरी पानी पर्नु अघि धमिरा निस्कन्छन्, हो त्यसरी नै समाजमा ठूलो परिवर्तन आउनु अघि यस्तै उथलपुथल देखिन्छ। उहाँका अनुसार अहिलेकै राजनीतिक पात्रहरू समस्या होइनन्, तिनीहरू त केवल आउँदै गरेको आधीको संकेत मात्र हुन्।
र अब हामी यो विश्लेषणको सबैभन्दा शक्तिशाली विचारमा प्रवेश गर्छौं। विनाशबाटै सृजना हुन्छ। मतलब कसरी कुहिएको चीजबाट नयाँ जीवन अङ्कुराउँछ।
यो प्रक्रियाले समाजको नवीकरणलाई अद्भुत तरिकाले देखाउँछ। लेखक भन्छन्, नयाँ समाज बन्नका लागि पुरानो व्यवस्था कुहिनै पर्छ। हो, यो प्रक्रिया घनाउने र अप्रिय हुन्छ, झिङ्गा भन्खिन्छन्, तर यही फोहोरबाट नै नयाँ जीवनको लागि मल तयार हुन्छ।
यो स्लाइडले त लेखकको तर्कलाई छर्लङ्गै पार्छ। एकातिर हामी राजनीतिक अराजकता देख्छौं, तर लेखकको आँखामा यो प्रकृतिको चक्र हो। भ्रष्टाचार भनेको के हो? फल कुहिनु हो, असभ्य नेताहरू झिङ्गाहरू भन्किनु हो, अनि जनताको आक्रोश त्यो भनेको नयाँ जीवनको लागि बिउले माटो खोज्नु हो।
अझै अर्को एउटा शक्तिशाली इमेज होना डढेलोको। डढेलो हेर्दा त विनाशकारी देखिन्छ, तर वास्तवमा यसले जंगललाई सफा गरेर नयाँ जीवनको लागि ठाउँ बनाइरहेको हुन्छ। लेखकको सन्देश स्पष्ट छ, कहिलेकाहीँ नयाँ र ताजा पलाउनका लागि पुरानोलाई जलाउनै पर्छ।
ल, यत्रो विनाश, यत्रो पीडा, आखिर केका लागि? अब हामी लेखकको तर्कको सबैभन्दा आशावादी पाटोतर्फ जाँदैछौँ, जहाँ यो सबै क्षयको अन्तिम नतिजाको चित्र कोरिएको छ।
यो एक साहसी भविष्यवाणी हो, होइन त? लेखकको विश्वास छ कि अहिलेको यो पीडादायी चक्र पार गरेपछि नेपाल एक दिन विश्वका मानिसले र्याल चुहाउने गरी समृद्ध हुन्छ। कल्पना गरौँ त एकपटक। तर यो आशा एउटा महत्त्वपूर्ण कुरासँग जोडिएको छ, धैर्य। लेखकले हामीलाई सम्झाउनुहुन्छ कि प्राकृतिक प्रक्रियालाई हतार गर्न सकिँदैन। जसरी बच्चा जन्मन 9 महिना लाग्छ, त्यसरी नै समाजको पुनर्जन्मले पनि आफ्नै समय लिन्छ।
र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटै निर्णायक प्रश्नको अगाडि ल्याएर छोड्छ। एउटा यस्तो प्रश्न जसले हाम्रो वर्तमान क्षणको अर्थ खोल्छ।
हामीले अहिले भोगिरहेको यो उथलपुथल आखिर के हो?
यो अन्त्यको संकेत हो वा एउटा नयाँ सुरुवातका लागि भोग्नै पर्ने अनिवार्य पीडा? यसको जवाफ सायद समयले नै देला।